सोचेर के उद्देश्यको निम्ति भनेर पैदल यात्रा गर्नुभएको रे?
म चाहिँ यो पशुपन्छी संरक्षण, पर्यावरण, वातावरण अनि पानीका स्रोतहरू, रैथाने बालीहरू अनि रैथाने पौधा के तपाईँको बर पिपलका रुखहरूलाई संरक्षणमा राखेको धेरै वर्ष भयो। अनि यो खाली खुट्टा जोडिएको कारण पनि त्यसै जोडिएको कुरा हो त्यो। अनि अब हामी त्यो दैलेख र कालिकोट सिमानामा रहेको महागुलेखमा चाहिँ हामी पशुपन्छीको कहिलेकाहीँ सुस्वास्थ्यको लागि कामना गर्नलाई हामी त्यहाँ पूजा गर्न जाने बेलामा खाली खुट्टा पनि जाने गर्छौँ त्यहाँ। अनि त्यहाँ चाहिँ हामी तपाईँको दाम्लो चढाउने यस्ता पनि हाम्रो उसमै छ, त्यहाँ छ।
चलन छ।
अनि त्यही क्रममा चाहिँ अहिले पनि हामी चाहिँ यो पशुपन्छी र अनि वातावरण भन्ने सबै यो कर्णाली भन्ने बित्तिकै सायद अब हामी प्रकृतिको धरोहर हो त्यो। अनि अहिले जसरी प्रदेशमा चाहिँ प्रत्येक प्रदेश चाहिँ जसरी विकासमा हिँडिरहेछ, कर्णाली चाहिँ अब त्यसरी विकास साथसाथै पर्यावरण चाहिँ सँगै जानुपर्छ भन्ने हाम्रो त्यसमा माग पनि थियो अगाडि। अनि मैले चाहिँ अब राणाको वरिपरिहरू जस्तै अब काठमाडौँका तराईका टायल मर्मरभन्दा पनि त्यहाँका ढुङ्गाहरू लाएर यसरी विकास गर्नु पऱ्यो। अनि जस्तै हाम्रो बुलबुलेको कुरा होला, माफुलेको कुरा होला, यस्ता धेरै कुरा चाहिँ यदि विकासका साथै लैजाने भने अनि सबै हाम्रो चाहिँ इकोसिस्टमलाई होस्
तपाईँले त्यहाँबाट हिँडेर आउँदाखेरि बिचबिचमा कार्यक्रम गर्दै मान्छेलाई भन्दै आउनुभयो कि कुरकुर हिँड्नु?
बिचमा त्यो म भन्दै आएँ, म भन्दै आएँ। यसले गर्दा मलाई चाहिँ बस्न खान सजिलो सबभन्दा पहिलो उसमा चाहिँ, किनकि म त अब एकदम सर्वसाधारण हिँडेको मान्छे, अनि मान्छेलाई बुझाइयो भने कि कर्णाली चाहिँ अलिक अरू प्रदेशभन्दा अलिक पछाडि पनि छ। जस्तै देशभरिमा चाहिँ तपाईँको लोड सेडिङ भनेर लडिरहेको अवस्थामा कर्णालीमा बत्ती छैन भने चाहिँ लोड सेडिङको त्यहाँ एउटा शब्दै छैन भने चाहिँ हाम्रो त्यो लडाइँ छैन, हामीले त्योभन्दा अझै पछाडि छौँ हामी। अनि लोड सेडिङ हुनको लागि पहिला बत्ती त हुनु पऱ्यो नि, यस्ता कुरा पनि कुरा गऱ्यौँ हामीले। अनि शिक्षा विद्यालयको सम्बन्ध हामीले खोज्यौँ, जस्तै निजी र अनि सामुदायिकमा किन अझै पनि भेदभाव छ त्यहाँ, एउटा गरिब बस्ने भने चाहिँ सामुदायिक र धनी पढ्ने निजी भनेर किन अझै पनि हेर्ने गरेको छ। अनि शिक्षा र स्वास्थ्य लगभग सबैले समानता हुनुपर्ने, त्यो अझै पनि छुट्याएको छैन। अनि हामी स्वास्थ्य कुरा पनि अब जस्तै हामी सरकारले जस्तै काठमाडौँमा 60वटा अस्पताल छन् जहाँ चाहिँ निःशुल्क उपचार चाहिँ गर्न सकिन्छ, सरकारले विपन्न लक्षित गरेर छुटेका रोगहरू बारेमा। अनि 60वटा छन् भने कर्णालीमा अझै पनि दुईवटा मात्रै अस्पताल छन्। यदि 16 लाखभन्दा बढी सङ्ख्या भएको त्यो प्रदेशमा दुईवटा पनि कम पनि छ र त्यसमा पनि दरबन्दी र अझै पनि आदिकरण नभएको अवस्था र राम्रो डाक्टर अझै पनि नभएको अवस्था, तपाईँको बेलनगर राजधानीमा मात्रै र नभइकन जुम्लामा पनि त्यो अवस्था छ। अनि यसले गर्दा ती बिरामी चाहिँ 1 लाख रुपियाँ निःशुल्क भनेको 1 लाख रुपियाँको बिमामा काठमाडौँ आएर अनि त्यो मान्छेलाई यहाँ 2-3 महिना कुराएर अपरेसन गर्न ढिलो गरिदियो भने के हुँदैछ भने निःशुल्क पनि कहिलेकाहीँ महँगो हुँदैछ। अनि मैले के भने मेरो अध्ययन कुरा हुँदै होइन,
तपाईँले यो कुरा चाहिँ सबै चाहिँ अस्ति प्रधानमन्त्रीसँग भेट्दा नि भन्नुभयो होला नि, हिजो कि कहिले अरे?
हिजो यही भने भिडियोमा सायद अब हिजो नै हो मैले चाहिँ अनि सबै मैले बुँदा बुँदा सहितमा अनि सबै भने त्यो त अब बाहिर यसरी पनि नआउने रहेछ, आफ्नो फेरमा जे बोल्यो त्यो मात्रै हुँदो रहेछ त्यसमा त्यो भिडियोमा देखाउँदा चाहिँ।
हिजो भेट्दा।
अनि मैले अरू पनि भनेको कुरा चाहिँ त्यो पनि फिसमा आओस् भन्ने आएको थियो, हामीलाई खिच्न पर्ने व्यवस्था रहेछ। अनि मैले अब यो कुरा चाहिँ यो अनि मलाई यो एउटा पार्टी विशेष नबनिकन यी समस्याले गर्दा पनि सबैलाई जोड्नुपर्छ र सबैसँग जोडिनुपर्छ भन्ने मेरो सोच हो मेरो। अनि मलाई अब यो पार्टीको विशेषबाट भेटियो र यो पार्टीले मलाई त्यहाँ पुऱ्यायो, अब यो हुँदैछ नहोस्, मलाई सबै पार्टी विशेषमा कर्णाली भन्ने बित्तिकै एउटा जोड्छ।
ल ठिक छ, ठिक छ। तपाईँको अब सोचाइ आफ्नो ढङ्गले तपाईँले सोध्नु भएको छ अब, र तपाईँले दुःख गरेर एउटा सन्देश दिन प्रयास गर्नुभयो, सन्देश गएको पनि छ।
हजुर हजुर
कुरा भन्नुभयो भने यो प्रकृति वातावरण सबै कर्णालीको समग्र विकास समृद्धि बुँदा के अरे एजेन्डालाई तपाईँले एक ढङ्गले स्थापित गर्नुभएको छ।
हजुर
अब हामी पनि त्यसैमा लागेका छौँ। तपाईँले हेर्नुभयो भने हाम्रो पार्टीले पनि कर्णालीको विकासको लागि भनेर गत साल नीति कार्यक्रममा पनि बजेटमा नै एउटा विशेष प्याकेज थियो, अहिले हटेको छ। तपाईँले भने जस्तो चाहिँ हुँदैन, सबै पार्टी सबैले तपाईँलाई मद्दत गर्ने भन्ने छ, कोही पार्टी भ्रष्ट छन् कर्णालीलाई कसरी पछि पार्ने भन्ने पार्टी र कर्णालीको विकासको लागि काम गर्ने पार्टी एउटै हुँदैनन्, फरक हुन्छन् ती चाहिँ।
हजुर हो एकदमै
तैपनि तपाईँको ठाउँबाट फेरि सबैले मलाई मद्दत गरून्, मेरो कुरा सुनुन् भन्नुहोस्, ठिकै हो तपाईँको चाहिँ।
हो
हाम्रो तपाईँप्रति चाहिँ किनभने अब तपाईँले उठाएको मुद्दा जे एजेन्डा उठाउनु भएको छ नि त्यहाँ हाम्रो समानता छ, कारण हाम्रो तपाईँलाई शुभकामना पनि हुन्छ, सहयोग पनि हुन्छ जहाँ आवश्यक पर्छ।
हजुर।